2039-49 सालमा जुन हाम्रो श्रद्धेय एमएस थापाजीको जुन प्राचीन मगर अखारिका भन्ने जुन पुस्तक निस्क्यो, त्यसमा उहाँले जुन कुरा चाहिँ अगाडि ल्याउनु भयो र मगरहरूको छुट्टै लिपि छ है, त्यो चाहिँ अक्खा लिपि हो, अखारिका हो भनेर ल्याउनु भयो। अब त्यसैलाई चाहिँ यताउता नपारिकन त्यहाँ जे छ हामीले त्यो ढङ्गले चाहिँ ल्याएको हो भन्ने कुरा जुन राख्नुभयो त्यो ठिकै पनि हो। किन भन्दाखेरि एमएस सरले उहाँको दाबी, उहाँको भनाइ के भन्दाखेरि मैले त्यसलाई जे भेटाएँ मैले त्यसलाई चाहिँ यताउता केही पनि गरे होइन, त्यो चाहिँ ल यो चाहिँ हाम्रो हो। किन भन्दाखेरि यसमा भएका अक्षरहरू र यसको विशेष गरेर यसको नाम अखारिका भन्ने चाहिँ भाषाविदहरूले नै उनीहरूको ग्रन्थमा त्यसरी चाहिँ नाम ब्राह्मी लिपि का लगायत चाहिँ यसको नाम अक्खा ब्राह्मी लिपि भनेको चाहिँ किन ब्राह्मी लिपि भयो त भन्दाखेरि यो चाहिँ अब ब्रह्माजीले चाहिँ उ गरेको के अरे ब्रह्माजीले चाहिँ सृष्टि गरेको र मानव जातिलाई चाहिँ लेख्नको लागि दिएको हुँदाखेरि यसको नाम यस्तो भएको हो भन्ने खालको व्याख्या चाहिँ छ त्यसको होइन। त्यो उहाँले त्यो पनि भन्नुभएको छ र मैले हेर्दाखेरि पनि ती कुराहरू छन्। तर अखारिकाको बारेमा चाहिँ भाषाविदहरूले यसको अर्थ चाहिँ थाहा छैन यस्तो पनि भनिएको छ भनेर चाहिँ कोट गरे हुँदाखेरि उहाँले एमएस सरले चाहिँ उहाँले चाहिँ त्यही कुरालाई समात्नु भएको हो। र अक्खा किन भन्दाखेरि संसारमा जति पनि कुराहरू जति पनि के अरे वस्तुहरू सिर्जना हुन्छ त्यसको नाम राखिन्छ, र नाम राख्दाखेरि चाहिँ जसले सृष्टि गर्छ उसैले नै नाम राख्छ र त्यसको अर्थपूर्ण नाम हुन्छ भन्ने हो। र अखारिका किन भयो त भन्दाखेरि चाहिँ त्यो त थाहा भएन भन्ने कुरामा उहाँले चाहिँ ए यसको अर्थ त छ नि मगर भाषामा अक्खा भनेको अखर हो, मगरहरूले अखरै भन्छन् र बुढापाकाहरूले पढ्न नजाने पनि अखरै भनेर उच्चारण गर्ने हुन्। रिका भन्ने कुरो त रिका, रिक्के, रिक्ले भनेको त मगरको चाहिँ के अरे क्रिया हो र यसको क्रिया पद चल्छ, त्यस कारणले यो चाहिँ मगरकै लिपि हुनुपर्छ भन्ने हिसाबले राखेको हो होइन। अब त्यो भइसकेपछि पछि मगर सङ्घले चाहिँ अब मगरको ऊ चाहिँ के अरे पाँचौँ महाधिवेशनले पारित गरेको कुरो चाहिँ के भन्दाखेरि कि मगरको लिपि अक्खा लिपि हो र हामीले पठन पाठन गर्दाखेरि अक्खा लिपिमा चाहिँ लेख्ने र पढाउने गर्नुपर्छ भन्ने निर्णय भए हुँदाखेरि र मगर भाषाको पाठ्यक्रम पाठ्यपुस्तक पनि अब तयार गर्नुपर्छ भन्ने क्रममा जाँदाखेरि जसमा चाहिँ म स्वयं चाहिँ के अरे सहभागी हुने मौका मिलेको थियो। र त्यसमा जाँदाखेरि अब त्यहाँ पनि पाठ्यक्रम विकास केन्द्र त्यस बेलाको श्री 5 को सरकारको पाठ्यक्रम के अरे हाम्रो शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्र त्यो विभागै छ। अनि त्यहाँ लेख्ने क्रममा चाहिँ त्यहाँ पनि अब त्यहाँ एक्लैले लेख्ने कुरो हुँदैन, त्यहाँ एउटा समूह एउटा हुन्छ, समिति गठन भएको हुन्छ। त्यहाँ पाठ्यक्रम विकास केन्द्रका डाइरेक्टरदेखि लिएर अनि त्यसमा चाहिँ के छ तपाईँको लिपि सिपीहरू चाहिँ के छ भन्दाखेरि त्यो मगर सङ्घले निर्णय गरिसकेका हुँदाखेरि यस्तो कुरो निर्णय भएको छ भन्दाखेरि अनि लेख्न आउँछ अथवा के त्यसको के अरे फन्टहरू टाइप गर्न मिल्छ भन्दाखेरि अब त्यो बनाउनु पर्ने हुन्छ भनेपछि अब अनि त्यो हामीले राख्न मिल्छ भन्दाखेरि त्यो तपाईँहरूले राख्न मिल्छ भन्ने हिसाबले अगाडि बढेको कुरा हो। र 49 सालमा उहाँको त्यो किताब निस्क्यो र 50 सालमा चाहिँ मगर भाषाको पाठ्यक्रम बनाउनलाई त ग्रामर हुनु पर्यो, अनि ध्वनिहरू चाहिँ यो हाम्रो स्वर वर्ण र व्यञ्जन वर्ण ध्वनिहरूको पनि निर्क्योल हुनु पर्यो भन्ने कुरा उठ्यो हुँदाखेरि त्यस बेलाको राजकीय के अरे प्रज्ञा प्रतिष्ठान, अहिलेको प्रज्ञा प्रतिष्ठान छ, अनि त्यहाँको आयोजनामा चाहिँ हाम्रो झन् एक महिनाको गोष्ठी बसेर र त्यसमा मुख्य ऊ चाहिँ म नै थिएँ त्यहाँ इन्फर्मेन्ट, त्यो भाषाको सम्बन्धी जानकारी दिने र त्यसको विज्ञ भाषा विज्ञको रूपमा चाहिँ त्रिभुवन युनिभर्सिटीको प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल हुनुहुन्थ्यो। अनि त्यहाँ हामीले मगर भाषाको ध्वनि के छ त, स्वर वर्ण र व्यञ्जन वर्ण के छ त भन्ने हामीले निर्धारण गर्ने क्रममा चाहिँ हामीले 32वटा व्यञ्जन वर्ण र 12वटा स्वर वर्ण गरेर 44वटा चाहिँ वर्णहरू चाहिँ निर्धारण भएको हो। र त्यसैको आधारमा पाठ्यक्रम पाठ्यपुस्तक तयार गर्ने क्रममा त्यसैलाई आधार मानेर चाहिँ हामी अगाडि बढेको कुरा हो। अब जुन हाम्रो अमेरिकामा जुन ढङ्गले त्यो के अरे लिपिको विकास गरिएको भनिएको छ, त्यो चाहिँ के छ भन्दाखेरि अब यो ब्राह्मी लिपि भनेर त्यो फोन तयारै छ, त्यो हामीले गुगलहरूमा गएर हेऱ्यो भने त्यो पाइन्छ होइन, त्यसको फन्टै पाइन्छ। त्यो फन्ट डाउनलोड गरेर कम्प्युटरबाट त्यो टाइप गर्न मिल्छ। अब एउटा मुख्य कुरो के हो भन्दाखेरि अब ब्राह्मी लिपि भनेको अघि पनि भने ब्राह्मी चाहिँ किन भयो भन्ने कुरा होइन। अब यो इन्डिया र यो साउथ इस्ट एसिया भन्छौँ, यो क्षेत्रमा जति पनि प्रयोग भएका लिपिहरू छन् अहिले, त्यो सबैको माउ लिपि चाहिँ त्यही ब्राह्मी लिपि हो अथवा त्यो अखारिका हो। अब त्यो लिपि जुन चाहिँ पछि गएर त्यसको विकास हुँदै गएर छैठौँ सातौँ शताब्दीदेखि विकास हुँदै गएर नौ दसौँ शताब्दीमा चाहिँ यो देवनागरी लिपि, अहिले जुन चाहिँ नेपाली भाषाको लेख्छौँ र हिन्दी लेखिन्छ, यो सबै चाहिँ त्यही ब्राह्मी लिपिकै विकास अथवा यो अखारिकाकै विकास भएको रूप हो। दसौँ शताब्दीतिर चाहिँ पूर्ण विकास भएको रूप हो। अनि त्यो विकास भइसकेपछि संस्कृतका जति पनि ग्रन्थहरू छन् त्यो लिपिमा, त्यो के अरे देवनागरी लिपिमा चाहिँ लेखिएको पाइन्छ। अब त्यसरी लिपि चाहिँ परिवर्तन हुँदै जाँदाखेरि, परिमार्जन हुँदै जाँदाखेरि आफ्नो भाषामा जे जे ध्वनि आवश्यक हुन्छ त्यही अनुसार चाहिँ त्यो लिपिमा थपेको चाहिँ देखिन्छ होइन। र अहिले नेपाली भाषामा पनि ठुलो द्वन्द्व चाहिँ चल्या हो होइन। 6-7 वर्ष मुद्दा पनि चल्यो र मुद्दा पनि हार्यो। अस्ति भर्खर पनि अदालतले निर्णय गर्यो। यो दुःखको कुरा के छ भन्दाखेरि नेपालमा हरेक कुरो चाहिँ सर्वोच्चमा जान्छ र सर्वोच्चमा चाहिँ अब ब्रह्माजीहरू बसेका छन् कि जस्तो गरेर, अनि उहाँहरूले अब अन्तिम व्याख्याकार उहाँ नै हुनुहुन्छ होइन, कानुनले त्यही देखाएको छ र उहाँले निर्णय गरेपछि फैसला सुनाएपछि त्यही हुन्छ भन्ने खालको चाहिँ अहिलेसम्म चलिआएको कुरो चाहिँ त्यो छ। र वास्तवमा भाषा विज्ञानको हिसाबले हेर्दाखेरि नेपाली भाषा, शुद्ध नेपाली भाषामा चाहिँ जम्मा 29वटा के अरे व्यञ्जन वर्ण, जसमा चाहिँ य छैन, चचको य छैन। वास्तवमा हामीले य गोरुसिंगे य भनेर पढिराख्यौँ, वास्तवमा यो ध्वनि चाहिँ हामीले गुगल गरेर हेर्दाखेरि पनि हुन्छ, त्यो ध्वनि चाहिँ य गोरुसिंगे य नभएर त्यो ध्वनि चाहिँ वास्तवमा न्य हुँदो रहेछ, न्य हुँदो रहेछ। अब त्यो न्य भएर चाहिँ त्यस्तो उच्चारण चाहिँ हुने शब्द हाम्रो नेपालीमा नि बन्दैन र मगर भाषा नि बन्दैन। र ध्वनि छ, त्यो ध्वनि छ, हामी वर्ण निर्धारण गर्दाखेरि ध्वनि छ भनेर निर्धारण गर्न लागि त्यो ध्वनि, त्यो एउटा मात्रै ध्वनि चाहिँ फरक भएर शब्द चाहिँ भिन्न शब्द भिन्न अर्थ भएको शब्दहरू चाहिँ भेटिनुपर्छ। त्यो चाहिँ नभेटिएको हुँदाखेरि हाम्रो ध्वनि निर्धारण गर्दाखेरि त्यो हामीले राखेनौँ र नेपालीमा नि छैन र धेरै भाषाहरूमा त्यो छैन। त्यो वास्तवमा त्यो संस्कृतको ध्वनि चाहिँ हो रहेछ त्यो। र संस्कृतबाट आएका ध्वनिहरू जुन नेपालीमा नभएका चाहिँ हाम्रो जुन स छ, मोटो स भन्छौँ, यो र ल हो मोटो स, अनि स पछि पेटफारे स भन्छौँ, त्यो स छैन। अनि क्षेत्रज्ञ, यो चाहिँ संयुक्त ध्वनिहरू हुन्, संयुक्त वर्णहरू हुन्, त्यो चाहिँ सग्लो वर्ण होइनन्, त्यस कारणले त्यो वर्ण नेपालीमा पनि छैन र त्यो हटाउँदाखेरि जम्मा 29वटा हुन्छ। र स्वर वर्ण पनि जम्मा नेपालीमा पनि 6वटा मात्रै हो र त्यसमा चाहिँ ह्रस्व दीर्घ भन्ने छैन, नेपालीमा पनि ह्रस्व दीर्घ भन्ने चाहिँ छैन। र संस्कृतबाट ल्याएको शब्दहरू चाहिँ तत्सम शब्दहरूलाई के गर्ने त भन्दाखेरि उताबाट ह्रस्वमा लेखेको ह्रस्वमै लेख्नु पर्यो, दीर्घमा लेखेको दीर्घमै लेख्नु पर्यो, मोटो स भएको मोटो समै लेख्नु पर्यो, अनि य भएको भने य नै लेख्नु पर्यो, छे भएको भने छे लेख्नु, त्र ज्ञ पनि त्यसरी नै लेख्नु पर्यो भन्दाखेरि नेपालीमा त्यो लेखाइको क्रम बढ्यो। र नेपालमा पनि थुप्रै चाहिँ अब ग्रन्थहरू चाहिँ तयार भइसकेको हुँदाखेरि अब अहिले मुद्दा परिसकेपछि समस्या के भन्दाखेरि त्यत्रो चाहिँ अब हजारौँ होइन लाखौँको उसमा प्रकाशित भएको ग्रन्थहरू फेरि फेरि चाहिँ त्यसलाई दोहोऱ्याएर फेरि चाहिँ उ गर्ने, अर्कै ढङ्गले लेख्ने भन्ने कुरो त समस्या भयो भनेर अब परम्परादेखि चलिआएकोलाई चाहिँ त्यसलाई पनि मान्यता दिने, त्यसरी नै लेख्न दिने भन्ने हिसाबको अदालतले चाहिँ अस्ति भर्खर फैसला गर्यो होइन। र वास्तवमा अहिलेको युग भनेको वैज्ञानिक युग हो र वैज्ञानिक युगमा चाहिँ हरेक कुरोको चाहिँ किन र कसरी कुरो हुन्छ, जुन चाहिँ हाम्रो भगवान् बुद्धले 2500 वर्ष अगाडि चाहिँ बुद्ध धर्मको स्थापना गर्ने क्रममै उहाँहरूले चाहिँ भन्नुभएको हरेक यो जुन कज एन्ड इफेक्ट भन्छौँ, जुन प्रतीत्य समुत्पादको चाहिँ सिद्धान्त छ कि हरेक कुरो चाहिँ हुनको लागि त्यसको पछाडि कुनै न कुनै कारण हुन्छ भन्ने हो। र भाषामा पनि त्यही नै हो। भाषा हामीले चलाउँदाखेरि कुन अक्षर चलाउने, अनि भाषा चलाउँदाखेरि के हुन्छ भन्दाखेरि एउटा लेखेको रूपमा हुन्छ, एउटा चाहिँ ध्वनि बोल्नेको कुरा हुन्छ। र जुन भाषा जसरी बोलिन्छ त्यसरी लेख्यो भने एकदमै वैज्ञानिक भयो। त्यसो हुँदाखेरि तपाईँ हामीले सबैले बुझिरहेको चाहिँ जुन रोमन लिपि भन्छौँ नि, ABCD, त्यो इङ्ग्लिस होइन, त्यो चाहिँ रोमन लिपि हो।
र हरेक भाषाको लेख्दाखेरि त्यो रोमन लिपि चाहिँ प्रयोग गर्दाखेरि एकदम सजिलो हुन्छ। किन भन्दाखेरि त्यो चाहिँ हाम्रो के अरे सिलेबिक भन्छौँ, के अरे सिलेबिक भन्छौँ अङ्ग्रेजीमा, त्यसमा क भन्दाखेरि क हुँदैन के क क मात्रै हुन्छ। र नेपालीको देवनागरीको वर्णमा चाहिँ हाम्रो विशेष गरेर व्यञ्जन वर्णमा चाहिँ त्यसमा दुईवटा स्वर हुन्छ। क भन्दाखेरि त्यो सँगसँगै अ पनि जोडिएर हुन्छ क्या। त्यहाँदेखि क भनेको वास्तवमा क र अ हो, अनि ख भन्दाखेरि ख अ हो, ग भन्दाखेरि ग अ हो। त्यो ढङ्गको हुँदाखेरि अब उसमा रोमनसँग लेख्दाखेरि चाहिँ त्यो एकदम अशुद्ध जस्तो देखिन्छ। जस्तै कृष्ण लेख्नु पऱ्यो भने रोमनमा हामीले के के क भनेको के भयो, अनि कि लेख्नलाई केआरआई लेख्छौँ, त्यसपछि एस लेख्छौँ अथवा एसएस लेख्छौँ, अनि न लेख्नको लागि चाहिँ एनए बनाउँछौँ, किनभने ए लेखेन भने कृष्ण हुन्छ त्यो। अब नेपालीमा लेख्दाखेरि चाहिँ हाम्रो अब त्यो अब थुप्रै कुराहरू छन् होइन। अब क्रीलाई त्यो क्री लेख्दाखेरि त्यो तलबाट क्री बनाउनु पर्यो, अनि स चाहिँ फेरि संस्कृतमा आएको पेटफारे स लेख्नु पर्यो, जुन चाहिँ नेपालीमा चाहिने होइन। अब किन पेटफारे लेख्ने भन्दाखेरि संस्कृतमा त्यसरी लेखिन्छ, त्यस कारण त्यसरी लेख्ने। अनि न पनि उच्चारण गर्दा चाहिँ कृष्ण भन्ने, अनि लेख्दाखेरि चाहिँ कृष्ण भनेर लेख्नुपर्ने, अण राख्नुपर्ने त्यहाँ होइन। त्यो अण चाहिँ त्यो संस्कृतबाट आएको, त्यस हुँदाखेरि त्यो अब लेखेअनुसार हामीले पढ्यो भने चाहिँ त्यो कृष्ण होइन, त्यो हामीले कृष्ण नै पढ्नुपर्छ। विष्णु भन्दाखेरि विष्णु पढ्नु पर्ने हुन्छ। र त्यो चाहिँ भाषा विज्ञानको हिसाबले, ध्वनि विज्ञानको हिसाबले चाहिँ अलि अवैज्ञानिक चाहिँ छ होइन। अब त्यसरी आयो हुँदाखेरि नेपालीको के अरे मगरको लिपिको कुरा गर्दाखेरि हामीले जुन अक्खामा जे छ, अक्खारिका भनेर जुन चाहिँ एमएस सरले जुन निकाल्नु भएको थियो, त्यो चाहिँ जे थियो जुन संस्कृतिको कुरा पनि त्यहाँ सबै मिसिएको छ। त्यसबाट हामीले अलिकता मोडिफाई गरेर र त्यसमा चाहिँ अब नभएका वर्णहरू त्यो देवनागरीमा पनि छैनन्, जुन हामी महाप्राण भन्छौँ, जस्तै क ख ग घ ङ छ, ङ पछि च छ आउँछ, तर मगरमा चाहिँ क ख ग घ ङ पछि ङको महाप्राण घ चाहिँ हामीलाई चाहिन्छ। किन भन्दाखेरि घाँसलाक लेख्नु पऱ्यो भने अब त्यो ङले उ गर्दैन, र त्यहाँ चाहिँ हामीले ह जोडिदियौँ भने त्यो संयुक्त अक्षर बन्दै जान्छ। संयुक्त भनेपछि हाम्रो घको जुन चाहिँ इन्डिपेन्डेन्ट ऊ छ, स्वतन्त्र जुन अक्षर हो, त्यसको आफ्नो ठाउँ चाहिँ गुमाउँछ। त्यस्तै ट ठ ड ध न, न पछि हाम्रो न छ, जुन देवनागरीमा छैन। त्यस्तै म पछि म छ, त्यो देवनागरीमा छैन। त्यस्तै य र ल वो मा चाहिँ हाम्रो त्यो सबैको चाहिँ हाम्रो महाप्राण छ, य अनि हाम्रो य छ, र छ, र छ, ल छ, ल छ, अनि वो छ, अनि हो छ। यो सातवटा जुन उसमा व्यञ्जनमा भएको महाप्राणहरू हामीले त्यहाँ नथपिकन हाम्रो भाषालाई हामीले उच्चारण गर्न पनि सक्दैनौँ, लेख्न पनि सक्दैनौँ। त्यसो हुँदाखेरि हामीले त्यो व्यवस्था चाहिँ यो जुन चाहिँ एमएस सरले जुन अक्षरिका भनेर जुन प्रस्तुत गर्नुभएको छ, त्यो कुरा चाहिँ त्यहाँ पनि थप्नुपर्ने भएको हुँदाखेरि त्यसलाई चाहिँ हामीले पाठ्यक्रम के अरे तयार पार्दाखेरि त्यसको व्यवस्था चाहिँ गरिएको छ र त्यसको फोन पनि बनाएको छ र हामीले उसमा कम्प्युटरमा सजिलै चाहिँ ती कुराहरू हामीले टाइप गर्न सक्छौँ। अब त्यस्तै स्वर वर्णमा पनि त्यो नेपालीमा त लेख्नै सकिँदैन, त्यो मैले पनि लेख्न सकेर आएको छैन। अब त्यो हाम्रो महाप्राणहरू स्वर शुद्ध स्वरहरू छवटा भए अ आ इ उ, किनभने हामीको ह्रस्व दीर्घ हामीको पनि छैन। हामीले निस भने पनि ह्रस्व दीर्घको कुरा के छ भन्दाखेरि जसरी नेपालीमा रिता, सीता र सीता, एउटा सीता भनेको भात र एउटा सीता भनेको मान्छेको नाम भन्दाखेरि उच्चारण गर्दाखेरि एउटै हुन्छ। तर जहाँ चाहिँ ह्रस्व दीर्घ हुन्छ, ह्रस्व दीर्घ हुने भाषाहरूमा चाहिँ त्यो ध्वनि नै फरक हुन्छ क्या। जस्तै अङ्ग्रेजीमा भन्नुपर्ने भने एसआइटी सिट र एसिएटी सिट, हामीले भन्दाखेरि त नेपालीमा त्यस्तै छ, हामीले सिट नै भन्छौँ। तर जसको भाषा हो अथवा जुन अङ्ग्रेजीहरूको भाषा हो, उनीहरूले चाहिँ प्रयोग गर्दाखेरि त्यो एकदमै दुईटा शब्दको उच्चारण चाहिँ एकदम छुट्टै किसिमले उच्चारण गर्छन्, नभए त्यो अशुद्ध हुन्छ। जस्तै एसआइटी सिट त्यो ह्रस्व हुन्छ भने एसिएटी सिट हुँदैन, त्यो सिट हुन्छ, त्यो त्यसै लामो हुन्छ। दीर्घ भनेको उच्चारण गर्दाखेरि त्यो लामो हुनुपर्छ, लामो बनाएन भने त्यसको अर्थ एसआइटी हुन जान्छ। एसआइटी भनेको सिट, बस्ने सिट भएन कि बस भन्ने भयो। त्यस्तो चाहिँ हाम्रो देवनागरीमा पनि, के अरे नेपालीमा पनि छैन, मगरमा पनि छैन। त्यस कारणले हामीले ह्रस्व दीर्घ होइन, हाम्रो एउटा इ छ। त्यस्तै ह्रस्व उ र दीर्घ उ पनि हामीकोमा छैन। हामीले उच्चारण गर्दाखेरि दुई किसिमले उच्चारण चाहिँ गर्दैनौँ, त्यस्तो शब्दहरू हामी कहाँ छैन र नेपालीमा पनि छैन। त्यसो हुँदाखेरि हामीलाई एउटा उ भए पुग्छ भन्ने हिसाबले लेखाइमा चाहिँ देवनागरीको लेखाइमा नि हामीले एउटा इ राखेको, र यी पनि कुन चाहिँ लेख्ने भन्दाखेरि लेखाइको हिसाबले, सजिलो हिसाबले देवनागरी लेख्दाखेरि बायाँबाट दायाँतिर हामी लेखिने हुँदाखेरि ह्रस्वभन्दा दीर्घ चाहिँ त्यो एकदम वैज्ञानिक पनि हो र ध्वनि सम्मत पनि हो भन्ने हिसाबले दायाँ बायाँ मात्रा नभएर हामीले दायाँ मात्रा चाहिँ त्यसरी प्रयोग गरेको हो। त्यसमा पनि हाम्रो कतिपय साथीहरूको यो त दीर्घ भयो भन्ने कुरा भयो, त्यो दीर्घ चाहिँ होइन, नेपालीमा पनि त्यस्तो दीर्घ छैन, एउटा यी हो, त्यसरी लेखिएको भनेर हाम्रो पाठ्यक्रममा त्यो आधारमा चाहिँ लेखिएको हो होइन। अनि त्यसमा चाहिँ होइन हेर्दाखेरि राम्रो भएन भन्ने खालको तर्क पनि आएका छन्। हेर्दाखेरि त के राम्रो हुन्छ के नराम्रो हुन्छ भन्ने कुरा पनि आफ्नो ठाउँमा होला होइन, त्यस्तो हो। र मैले यहाँ एउटा सेयर गर्न सायद मिल्छ होला, म एउटा सेयर गरौँ है त हाम्रो लिपिको कुरा। यो चाहिँ मैले विभिन्न ठाउँमा यो लिपिको कुरा प्रस्तुत गर्दाखेरि राखेको कुरा हो होइन। अब लिपिमा चाहिँ यसरी राखिएको छ। यो माथिको चाहिँ जुन नमस्कार छ, हामी नमस्कार भन्छौँ नेपालीमा, यो चाहिँ झ माथिको झो हो। अब यो झो चाहिँ ब्रह्मी लिपिमा यो प्लस साइन जस्तो छ यहाँ होइन। अनि जुन ब्रह्मी लिपि भनिएको छ त्यसमा चाहिँ त्यो मात्राहरू एकदम अवैज्ञानिक हिसाबले त्यो व्यवस्था गरिएको देखिन्छ। किन भन्दाखेरि कोही मात्रा माथि लगाउने, त्यही मात्रा कोही तल झुन्ड्याउने, कोही दायाँ झुन्ड्याउने, कोही बायाँ झुन्ड्याउने, त्यस खालको एकदम इरेगुलर छ। र इरेगुलर भइसकेपछि हामीले लेख्नको लागि, लेख्न सिकाउनको लागि धेरै गाह्रो हुन्छ। त्यस कारणले यसलाई सरल बनाएको हिसाबले हामीले चाहिँ यसरी राखेका छौँ। यो चाहिँ झो, झो अनि र इ अनि यो ङ, अनि उच्चारणमा चाहिँ यो खुट्टा ताने हो, यो हलन्त बनाएको, यो खुट्टा नताने चाहिँ यो झोरिङ हुन्छ। र हामी भन्दाखेरि झोरिङ भन्दैनौँ, झोरिङ भन्छौँ। त्यस कारणले यो मैले खुट्टा यसरी चाहिँ काट्दाखेरि बढी वैज्ञानिक हुन्छ भन्ने हिसाबले यस्तो खालको व्यवस्था गरिएको छ। अब म सरस्वती म यहाँ देखिएको छैन। हेलो,
हजुर छ गुरु, छ देखिएछ।
छ छ।
ल अब हाम्रो आधारभूत स्वर वर्ण चाहिँ मगरधुतमा यसरी छवटा वर्ण भनेको अ आ इ, यो दीर्घ लेख्दाखेरि चाहिँ त्यहाँ उसमा ब्रह्मी लिपिमा चारवटा थोप्ला छ, अनि यो लियो, अनि उ लेख्दाखेरि यहाँ तल तेर्सो पनि राखिएको छ। त्यो लेख्नलाई चाहिँ फेरि लेख्दाखेरि हामीले अब सरल भन्ने कुरो चाहिँ अब थोरै स्ट्रोकहरू कलम चाहिँ थोरै घुमाउनु परोस् भन्ने हो। त्यसदाखेरि यो दीर्घ इ राख्दाखेरि पनि हुन्थ्यो, जुन चाहिँ नेपालीमा लेख्दाखेरि देवनागरी लेख्दाखेरि चाहिँ हामीले दीर्घ राखेका छौँ लेखाइको हिसाबले बायाँदेखि दायाँ जाने हुँदाखेरि। यहाँ चाहिँ यो रसो इको चाहिँ लिएको छ, किन भन्दाखेरि चार थोप्ला लेख्नलाई कलम चारचोटि उचाल्नुपर्छ, त्यस कारणले यो तीन थोप्ला राखिएको छ। र ऊ पनि दीर्घ ऊ राख्यो भने यो चाहिँ हामीले तलबाट अझै अर्को धर्का दिनुपर्ने हुन्छ, त्यसरी राखिएको छ। र ए यसरी राखियो, अनि ओ चाहिँ यो ढङ्गले चाहिँ राखिएर यो छवटा चाहिँ स्वर वर्ण भयो, यो चाहिँ आधारभूत भयो। र यसैको अर्को महाप्राण वर्ण चाहिँ अ ह जोडिएको अह आहा इही। जस्तै हामीले इही के भन्नु पर्यो भने, इही के भन्नु पर्यो भने हामीले ह जोड्यो भने चाहिँ त्यो सही उच्चारण हुँदैन। त्यो ह जोडेपछि इही के हुन्छ, र हामी वास्तवमा बोल्दाखेरि चाहिँ इही के नभनेर इही के भन्छ, त्यो ह चाहिँ आधा मात्रै आउँछ। त्यो आधा आउँछ भनेको इसँग ह जोडिएर आएको ध्वनि हो, त्यो चाहिँ सग्लो स्वर वर्ण हो। त्यस्तै उ चाहिँ जस्तै कुहु के भन्नु पर्यो भने त्यो उसँग आउने जुन ह छ त्यो जोडेर आएको ह हो, त्यसलाई त्यो चाहिँ महाप्राण उ हो। यो ढङ्गले हामीले अर्को चाहिँ यो महाप्राण चाहिँ यसको व्यवस्था चाहिँ हाम्रो लिपिमा फोन चाहिँ यो ढङ्गले तयार पारिएको छ, जुन चाहिँ हाम्रो त्यो पहिलाको ब्रह्मी लिपि जुन भनिएको छ अथवा धम्मलिपि जुन भनिएको छ त्यसमा चाहिँ यो व्यवस्था छैन। यो नभइकन हाम्रो ध्वनि चाहिँ सही ढङ्गले उच्चारण गर्न सकिँदैन। यो भनेको अ, यो चाहिँ आ, आहा हो। र मात्रा दिँदाखेरि चाहिँ हामीले माथि यसरी सानो यो नट्ठी बनाइएको छ, ताकि आ र आ चाहिँ फरक होस् भन्ने हिसाबले। र यो ढङ्गले यो महाप्राणको छवटा महाप्राणको व्यवस्था यसरी गरिएको हो। अब त्यस्तै यो महाप्राणको व्यवस्था भयो। त्यसपछि हाम्रो व्यञ्जन वर्णमा चाहिँ हाम्रो 32वटा के के भयो त भन्दाखेरि यस्तो भयो, क ख ग घ ङ, जुन चाहिँ देवनागरीमा छैन, जुन चाहिँ अब त्यो ब्राह्मीबाट के अरे परिमार्जित भएको, परिष्कृत भएर विकास भएर आएको जुन चाहिँ अहिलेको छ, अनि त्यो संस्कृतमा चाहिँदैन, त्यहाँ छैन र हामीलाई चाहिँ नभई नहुने यो चाहिँ हाम्रो घ हो। र यो घ र घ ङ भन्दाखेरि यो छुट्टै वर्ण हो, त्यस कारणले यसको अलिकता चाहिँ यो यसको आकार रूप चाहिँ अलिकता फरक छ। र देवनागरी लेख्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि जुन पाठ्यक्रममा छ ङ र घ छुट्याउनु लागि तल चाहिँ एउटा थोप्ला राख्यौँ। र वास्तवमा अहिले चाहिँ अब आइपिए भन्छौँ, इन्टरनेसनल के अरे फोनेटिक अल्फाबेट भन्ने, त्यहाँ पनि यो महाप्राणको व्यवस्थाको चाहिँ यो डाइक्रिटिक भनिन्छ चिन्ह बनाएको छ। त्यहाँ चाहिँ दुई थोप्ला राख्ने गरिएको छ र एक थोप्ला राखे पनि दुई थोप्ला राखे पनि यो ङ चाहिँ होइन, यो छुट्टै हो। कसरी उच्चारण गर्ने भन्ने कुरो चाहिँ हामीले अभ्यास गरेपछि थाहा पाउने कुरा हो। यो चाहिँ घ भयो। त्यस्तै अब च छ ज झ, अब जुन चाहिँ च छ ज झ छ र अथवा क ख ग घ ङ घ छ र जुन चाहिँ हाम्रो एमएस सरले जे थियो भनेको चाहिँ ब्रह्मलिपि भनेर मानिराखेकोलाई चाहिँ यखा हो, ब्रह्मी होइन भनेर उहाँले चाहिँ तर्क गरेको कुरा हो। त्यहाँ भएको जुन अक्षरको रूपहरू छ त्यो चाहिँ लेख्दाखेरि विशेष गरेर सानो बच्चाहरूलाई सिकाउँदाखेरि त्यो एकदमै गाह्रो छ। त्यो त्यसदाखेरि त्यसलाई सिम्प्लिफाई गर्दाखेरि यसरी राखिएको र यसलाई मात्रा दिन सजिलो होस् भन्ने हिसाबले यो ढङ्गले व्यवस्था गरिएको हो। झ पछि य चाहिँ हाम्रो शब्दहरू नबन्ने हुँदाखेरि नभएको हुँदाखेरि त्यो चाहिँ यहाँ राखिएको छैन। च छ ज झ भयो। अनि त्यसपछि इ ट ठ ड ढ को कुरो अघि हाम्रो नालन वापाले पनि कुरा राखिसक्नु भएको छ। हाम्रो टठ चाहिँ टठ यो जुन चाहिँ मूर्धन्य र अर्को दन्त्य छ तथ, यो हाम्रो शब्दहरू उच्चारण गर्दाखेरि हाम्रो अधिकांश यो टठ डढ नै प्रयोग हुन्छ। र कुन चाहिँ राख्ने भन्दाखेरि अब कहीँ कहीँ अब व्यक्तिगत रूपमा फरक परेको हुनसक्छ अथवा अन्य भाषाको प्रभावले पनि फरक परेको हुनसक्छ। तर हाम्रो बढी प्रयोग हुने चाहिँ ध्वनि के हो भन्दाखेरि त हो कि ट हो भन्दाखेरि यो ट नै हो, अथवा त र टलाई हामीले त्यसलाई हामीले परिवर्तन गऱ्यो भने त्यसले अर्थमा कुनै अर्थमा फरक चाहिँ पार्दैन। त्यस कारणले यो दन्त्य र यो हाम्रो मूर्धन्य त मध्ये कुनै एउटा प्रयोग गर्न मिल्यो, तर बढी प्रयोग हुने ध्वनि चाहिँ के हो भन्दाखेरि हाम्रो जिब्रोमा भएको ध्वनि चाहिँ यो चाहिँ हाम्रो मूर्धन्य त ठ ड ढ भएको हुँदाखेरि हामीले चाहिँ यो विकास यसलाई चाहिँ लिएको त ठ ड ढ। त्यसपछि अण चाहिँ हमको नभए छैन पनि प्रयोग पनि हुँदैन। अनि त ठ ड ढ पछि के आउँछ भन्दाखेरि न आउँछ। अनि यो न चाहिँ हाम्रो दन्तेको न यहाँ यसरी राख्यौँ। अनि नले मात्रै हामीले पुग्दैन, न पनि चाहिन्छ। र यो नको विकास चाहिँ हामीले जुन फोन विकास गर्दाखेरि अखाको फोन विकास गर्दाखेरि यो चाहिँ व्यवस्था गरिएको छ। र नेपालीमा लेख्दाखेरि ट ठ द ध यो न चाहिँ हाम्रो तल थोप्ला राखेर यसलाई चाहिँ न भनेर उच्चारण गर्ने भन्ने हिसाबले त्यसरी राखिएको छ। त्यस्तै प फ ब म, प फ ब भ म, अब यो अक्षरहरू कदेखि यो स हसम्म हुँदाखेरि हामीलाई पुग्छ। त्यो अक्षरहरू चाहिँ हामीले लेख्न सजिलो हुने हिसाबले र मात्रा दिन पनि सजिलो हुने हिसाबले चाहिँ धेरै समय लगाएर यसलाई चाहिँ फोनोग्राफरको सहयोगमा यो ढङ्गले निर्माण गरिएको हो। र यो चाहिँ प फ ब भ म भयो। अनि मले मात्रै हामीले पुग्दैन, हामीलाई म पनि चाहिन्छ। म्हास्के भन्नु पऱ्यो भने त्यो ह लेखेपछि महास्के हुन्छ वास्तवमा ध्वनि विज्ञानको हिसाबले उच्चारण गर्दाखेरि। र म्हास्के लेख्नलाई हामीलाई म चाहिन्छ। र म चाहिँ हाम्रो जुन एमएसएलले उ गर्नुभएको थियो त्यसमा पनि छैन र ब्रह्मी लिपिमा छैन, यो हाम्रो के अरे धम्म लिपिमा त्यो छैन, यो हामीलाई नभई हुँदैन। र यो चाहिँ हामीले त्यसमा व्यवस्था गरिएको कुरा हो। त्यस्तै य र ल उ छ। अब हामीलाई चाहिने चाहिँ य पनि चाहिन्छ, य चाहिन्छ, र चाहिन्छ। रासा कि महारासा भन्दाखेरि यो रले काम दिँदैन, रासा कि महारासा भनेर हुँदैन, र र ह जोडियो भने रहासा हुन्छ त्यो। त्यस्तै लले मात्रै हामीले हुँदैन, ल छ हामीको, त्यस कारणले ला भन्नु पर्यो भने ल र ह जोडेर लहा हुन्छ त्यो। र हामीलाई यो ध्वनि चाहिन्छ र यो ध्वनिको चाहिँ वर्णहरू चाहिँ अक्खाको फोनमा यो व्यवस्था गरिएको छ। र यसपछि हाम्रो स ह, हाम्रो स एउटा मात्रै स हो र यो स र यो ह चाहिँ यसरी राखिएको छ। र यति भएपछि हाम्रो मगर भाषा चाहिँ मजाले लेख्न सकिन्छ, जसरी बोलिएको छ त्यो अनुसार चाहिँ यसरी लेख्न सकिन्छ भनेर यो व्यवस्था चाहिँ पाठ्यक्रम निर्माण गर्दाखेरि र पाठ्यपुस्तक निर्माण गर्दाखेरि 2055-56 सालदेखि सुरु भएको थियो र 60-61 सालमा 5 कक्षासम्मको त्यो पुरा भएको हो। त्यसमा केही पाठहरू यो लिपिमा त्यसरी राखिएको छ र त्यो ढङ्गले राखिएको हो। र हामीलाई चाहिँ यसरी सजिलो किन हुन्छ भन्दाखेरि हाम्रो लेख्य परम्परामा धेरै नगएको र हाम्रो लेख्य जति पनि पुस्तकहरू छन् त्यो धेरै चाहिँ प्रकाशन भइ नसकेको हुँदाखेरि हामी सुरुवातकै स्थितिमा भएको हुँदाखेरि यसरी जाँदाखेरि हामीलाई सजिलो हुन्छ भन्ने चाहिँ हो र यही हिसाबले अगाडि बढिराखेको कुरा हो। अब यही कुरालाई चाहिँ हामीले अलिकता नबुझे ठाउँ बुझाउनु पनि पर्ने हुन्छ र मिलेछ कि छैन भन्ने कुरो पनि सामान्य आँखाले मात्रै हेरेर नहेरेर हामीले मन मस्तिष्कले पनि हेर्नुपर्ने हुन्छ र भाषालाई पनि हेर्नुपर्ने हुन्छ र ठिक बेठिक के हो र यसमा केही बेठिक पनि अझै हुन सक्छन् होइन। त्यही कुराहरू विचार विमर्श गरेर द्वन्द्वको रूपमा होइन कि हामी समाधानकै रूपमा जानुपर्ने हुन्छ। र नेपालीमा जस्तो संस्कृतको नियमहरू बोकेर ल्याएर नेपाली भाषामा चाहिँ त्यो हुलेको हुँदाखेरि त्यो गाह्रो भएको हो। र त्यही कुरा हामीले यहाँ पनि हुलिदियौँ भने, संस्कृत कुरा हुलिदियौँ, नेपाली कुरा हुलिदियौँ भने त्यही भाषाको नियम पनि हामीले हुल्नुपर्ने हुन्छ र आफ्नो भाषाको नियम एकातिर छ र अर्काको भाषाको नियम पनि त्यहीँसँगै हुलिदियौँ भने अनि पछि गएर अझै विकराल समस्या चाहिँ पछि गएर देखिन्छ। त्यो किसिमको धारणाले अघि बढिरहेको हो र मेरो धारणा चाहिँ त्यो ढङ्गको छ। र समय चाहिँ मैले बढी लिएँ, यसको लागि माफी चाहन्छु। ल, साधु साधु।
हजुर, साधु साधु साधु। धेरै धेरै साधुवाद छ हाम्रो श्रद्धेय गुरुवर मन थापा मगरज्यूलाई। यहाँ पूर्ण मगर लेख्नु भएको छ है, हजुर कहाँबाट हुनुहुन्छ? यो पूर्ण मगर मात्रै छ, सरी भन्न चाहन्छु। र हजुरको यो जुन छ अहिले, अब यो चाहिँ अनथपिएर उहाँहरूले चाहिँ निर्माण गर्दै हुनुहुन्छ। अब यसको भविष्य हेर्ने हो भनेदेखि चाहिँ अब हाम्रो यहाँ चाहिँ जुन निर्माण भइसकेको छ यहाँ चाहिँ जुत्ने भयो है, अमेरिकाको र हाम्रो यहाँको चाहिँ जुत्ने भयो। त्यसले गर्दाखेरि चाहिँ यो यसमा के छ हजुरको, यो अलिकति आपत्तिको कुरा हो होइन? अब यसले भविष्य पनि के छ अथवा यसको विकल्प के छ हजुर, थोरै राखिदिनु होला पूर्ण गुरु हजुर। साधु साधु।
यो सबैलाई साधुवाद, शुभ मङ्गलम, सर्वमङ्गलम। यो भाषाको बारेमा नेपाल मगर सङ्घले कार्यक्रम आयोजना गरेको थियो। मेरो थेसिस पनि घुमाए साथीहरूले। मैले अब बोलेको छैन, अब म बोल्दैछु होइन, मैले अब किताबसहित आउँछु म, तर म भनिहाल्छु, मैले बहसमा पनि भनेको छु। मेरो लिङ्ग्विस्टिक भएको कारणले मैले बोल्नुपर्ने हुन्छ, भाषा विज्ञान पढेको नाताले। यो लिपि भनेको चाहिँ भाषाको कपडा हो, ड्रेस हो होइन, मैले कुरा गरेको थिएँ। जस्तै तपाईँको कपडा मैले लगाएँ भने तपाईँलाई बाउला छोटो हुन सक्छ, मेरो लगायो भने तपाईँलाई फेरि कम्मर नमिल्न सक्ला, कलर नमिल्न सक्ला होइन। त्यसैले देवनागरी लिपि भनेको विशुद्ध त्यो चाहिँ खस भाषा, नेपाली खस भाषा अहिले बोलिराखेको, यसलाई त म खस मात्रै भन्छु, फेरि नेपाली खस भन्छु यसलाई, नेपाली भाषा पनि भन्दिनँ म। अब कसैको म नुन खानु पनि छैन, केही खानु पनि छैन, घाँस काटेर खाने मान्छे हो, पानी बोकेर। त्यसैले मैले देखेको यो नेपाली खस भाषाको यो चाहिँ कपडा हो। अखा लिपि भनेको मगर भाषाको चाहिँ कपडा हो, मगर ड्रेस हो। खेमा लिपि भनेको गुरुङको ड्रेस हो, भाषाको। भाषा एब्स्ट्र्याक्ट चिज हो जुन छुन सकिँदैन, देख्न सकिँदैन, जस्ट त्यसलाई बुझ्न मात्रै सकिन्छ, त्यसलाई कन्सिभ गर्न सकिन्छ, त्यसलाई चाहिँ अब कम्प्रिहेन्ड गर्न सकिन्छ। त्यसो हुनाले मैले धेरै बहसमा पनि भने, मगरको अखा लिपि, जुन लिपिलाई मगरको अखा लिपि भनेको छ, त्यो चाहिँ अब एमएस थापाले प्राचीन मगर अखा लिपिमा त्यहाँ उहाँले पनि भन्नुभएको छ। टासी साम्बोटा आएर उनले नालन्दा युनिभर्सिटीमा बसेर अध्ययन गरे, त्यसपछि लिपि बनाएर उनी गए, गएपछि अनि उनको नाम सम्बोटा थियो, अनि अखा लिपिबाट विकास गरेर त्यही लिपिलाई उनको नामबाटै सम्बोटा लिपि राखियो, जुन अहिले शेर्पा र तामाङले प्रयोग गर्छ नेपालको हकमा। अनि उतापट्टि फेरि अब श्रीजङ्गा लिपि पनि त्यहीँबाट अब सुरु भयो भन्ने पनि छ, तर यिनले मान्दैनन्। अब किराँतहरूले आफ्नो 5000 वर्षभन्दा अगाडि हामी छौँ, बुद्ध 2600 वर्ष भन्ने छ। अनि यतातिर अब रञ्जना लिपि नै अर्को पनि त्यहीँबाट विकास भएको, देवनागरी लिपि पनि त्यहीँबाट विकास भएको। अनि यो हामीले बहस पनि चलायौँ, युनिभर्सल्ली एक्सेप्टेड, युनिभर्सली एक्सेप्ट भएकोले, त्यो एक्सेप्ट भएको कारणले गर्दा सबैले स्वीकारेकोले त्यसलाई ब्रह्म लिपि भनेको हो भन्ने कुरा चाहिँ छ है। त्यसैले अक्षारिका भन्ने शब्द चाहिँ अब त्यहाँ एकजना थोमस रेजले पनि लेखेका छन् तिनले आफ्नो किताबमा, त्यो अब उहाँको त्यो किताब पनि पढ्नु भयो होला, थोमस जस्तो लाग्छ मलाई, ए टी डेभिड रेजले त्यो लेखेको छ उहाँको किताबमा, त्यहाँ पनि लेखेको छ यो अ काइन्ड अफ गेम त्यो खेल्छ त्यो भन्ने होइन, त्यो आकाशतिर लेखेर ढाडमा लेखेर त्यसलाई चाहिँ अखारिका भन्छ भनेको छ। अखारिका भनेको लेटरिङ गेम हो भनेको छ। रिक भनेको चाहिँ मगरसँग बाहेक अरूसँग त्यो धातु छैन। रिक भनेको टु राइट हो, WRIT right भनेको, रिका भनेको चाहिँ पास्ट फर्म अफ राइट हो, रोट भनेको त्यो। त्यसैले अखारिका भन्ने शब्द चाहिँ एमएसले निवारण गरिदिए। अब उनी चाहिँ अब जनमुक्ति पार्टीको अध्यक्ष भए, मगर सबै काङ्ग्रेस एमाले माओवादीहरू भए।
अनि अब ओली र देउबाहरूलाई रिस उठे उदेखेर म समानुपातिक कुरा गरेपछि जातीय जनसङ्ख्याको आधारमा समावेशी पनि मान्दैनौँ, समानुपातिक हुनुपर्छ यो देशमा भनेर उनीहरू आए। समावेशी त राउटेलाई चाहिएला, पुष्पनलाई चाहिएला, त्यो कुरा उठाएपछि एमएफ देखेर खपाङ्गी देखेर काङ्ग्रेस एमालेको बाहुनहरू रिसाए, उनीहरू बोलेनन्। अनि हाम्रो काङ्ग्रेस एमाले माओवादीको साथीहरू चाहिँ मगरहरू बढी रिसाए र त्यो लिपिलाई अस्वीकार गर्यो। र त्यो लिपिमा हामीले बहस गर्ने बेलामा पनि मैले पहिला पनि भनेको थिएँ, वैशाख 72 साल वैशाख 12 गते भूकम्प गएपछि जेठ 29 गते हो कि वैशाख 29 गते हामी कार्यक्रम राखेको थियौँ बल्खुमा, त्यहाँ मैले प्रेजेन्ट पनि गरेको थिएँ। त्यसो हुनाले लिपिहरूलाई चाहिँ धेरै नचलाउँ है, अक्षर मन लाग्यो भने त थपाउँ, किनकि तपाईँलाई मन पऱ्यो भनेर म अब भोलि चाहिँ अब म कोट पनि अमेरिकामा बस्यो भने भोलि कोट लगाउने, जापानमा बस्यो भने जापानी ड्रेस लगाउँदै मगर ड्रेस भन्न त भएन नि। हाम्रो लिपिमा अब त्यो कोदाली पाते त थ the ध छैन, त्यो डेन्टल साउन्ड छैन, छैन त किन छैन? किनभने मैले भनेको थिएँ तपाईँको नाक जत्रो मेरो नाक छैन, किन भएन भन्न त भएन नि। मेरो हाइट तपाईँको हाइटभन्दा म कम होला, किन मेरो हाइट जति भएन भने तपाईँले भन्नु भएन होइन। मेरो खुट्टा तिघ्रा ठुलो छ, तपाईँ किन सानो भयो मैले तपाईँलाई भन्नु भएन। त्यसैले सबैको क्यारेक्टरिस्टिक हुन्छ। मैले धेरै ठाउँमा बहस गरेँ, प्रज्ञामा पनि भनेको सबै ठाउँमा गरेको छ, तर जो बोले पनि म यो अडानमा चाहिँ म चट्टानी रूपमा छु होइन। जतिसुकै पिएचडी गरेर आए पनि म त्यो मान्ने अवस्थामा छैन, फेरि त्यो मेरो दम्ब होला। तर आफ्नो क्यारेक्टरिस्टिक हुन्छ है, भाषाको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ। जस्तै उसलाई भन्यो भने अङ्ग्रेजीले टेनलाई टेन भन्छ, अगाडि ट आयो भने ठ हुन्छ, क आयो भने चाहिँ ख हुन्छ होइन, क्याट भन्दा ख्याट हुन्छ। अब त्यो एस्पिरेट भइदिन्छ यिनी एस्पिरेट साउन्डहरू, अनि त्यसलाई क्याटै भन् भनेर बस्न चाहिँ भएन। मगरको त्यो तथ्य त आवश्यक थिएन, मगरले त्यो चाहिँ राखेन हाम्रो पुर्खाले। त्यो गाउँ छोडेर हिँड्नेलाई त्यो चाहिँ काठमाडौँ आए, म काठमाडौँ आए बसेको टोप लिनेलाई हेरेर भाषा विज्ञानको अध्ययन चाहिँ हुँदैन। गाउँ छोडेपछि त्यो विदेश गएपछि त्योसँग हुँदैन। जो गाउँमा बसेका छन्, जो टिपिकल्ली गाउँमै बसेका छन्, त्यहीँको लाइभलीहुडमा बसेका छन्, जीवन व्यतीत गरेका छन्, उहाँहरूसँग त्यो प्रपर्टी रहन्छ। त्यसैले भुइँ मान्छेहरूसँग यहाँ फुई मान्छे, सुई मान्छे, भुइँ मान्छे भन्नु हुँदो रहेछ। भुइँ मान्छेले सबै जोगाउने भुइँ मान्छेले हो, कौरा नाच जोगाइदिएको पनि भुइँले हो। हामी त अब गाडीमा चढ्यौँ होला, जहाजमा चढ्यौँ होला, कहाँ कहाँ चढ्यौँ होला, हामी त त्यसैमै हामी रमाउँछौँ। तर जोगाउने भनेको त्यो भुइँ मान्छेलाई हो। भुइँ मान्छेले जे भन्छ त्यो सत्य हुन्छ। भुइँ मान्छेसँग त थ द छैन, ध पनि छैन, त्यो अड पनि छैन। त्यसो हुनाले ट ठ ड ढ चाहिँ त्यो हाम्रो छ एल भएर दाँतको जरामा ठोकिएर उच्चारण हुन्छ। त्यसै हामीले चाहिँ मैले के भनेको भन्दा भाषाको आफ्नो आफ्नो स्वभाव हुन्छ, क्यारेक्टरिस्टिक हुन्छ, त्यो स्वभावलाई हामीले स्वीकार्नुपर्छ है। मन पऱ्यो भनेर सबैले आफूलाई मन पऱ्यो भने जे जे मन लाग्यो त्यो थप्न चाहिँ पाइँदैन, त्यो हुँदै हुँदैन। कसैले थपेर कसैले अब बाटो बन्ला त्यो होला होइन, कसैले अन्जान बस थप्नु चाहिँ त्यो भुल चाहिँ त्यो क्षमायोग्य हुन्छ, त्यो मिस्टेक हो। तर जानी जानी कसैले थप्छ भने त्यो चाहिँ अपराध हो भाषामाथि। That is a crime हो त्यो, that is not mistake, that is crime, that is serious crime हो त्यो। त्यो सिरियस क्राइम कसैले गर्छ भने त्यसको प्रतिवाद चाहिँ तपाईँ हामीले गर्नुपर्छ। त्यसो हुनाले अब अहिले अमेरिकामा राख्ने साथीहरूले गर्नुभएको त्यो अन्जान बसेको हो बिचरा उहाँहरूले, मलाई लाग्छ उहाँहरूले लिङ्ग्विस्टिक पढ्नु भएको छैन, त्यो गर्नुभयो, त्यो राख्नुभयो बिचरा। त्यो राख्न मन लाग्यो भने त्यसलाई हामीले खोइरो खन्नु हुँदैन, त्यो मिस्टेक भयो भनेर हामीले उहाँहरूलाई सच्याउनु दिनुपर्छ। तर यहाँ चाहिँ कतिपय टोप्लेकाहरू, कतिपय अब यहाँ एकाडेमिसियन भनेर टोप्लेकाहरू म त्यो चाहिँ खेलिराखेको देखाएको छु कि अहिले, जसलाई फेरि त्यति गहिरोसँग उसले अध्ययन गरेको पनि छैन, तर यताको पनि उता उताको यता चाहिँ गरिराखेको म देख्छु। यस्ता साथीहरू गऱ्यो भने त्यो अपराध हो। व्यक्तिगत फाइदाको लागि अब बाहुनलाई खुसी पार्दा रात दुध हौला होइन, प्रज्ञामा पसौँला, प्रमोसन हौला, यो पाउला त्यो पाउला भनेर यस्ता थाङ्नेहरू कुरा सुन्नु चाहिँ हुँदैन। तपाईँहरूले तपाईँ र मेरो सम्पत्ति जोगाउँ है, अब त्यो जोगाउनु पर्छ। त्यसैले अब अङ्ग्रेजीमा क च ट त प आयो भने ख छ ठ त प हुन्छ भन्छन्, अब त्यो हुन पनि हो। अब जापानिज भाषामा र छैन, के ल छैन, र छ होइन, नेपाल भन्दा नेपारू भन्छ, नेपाल ल भन् भन्न त भएन नि त उसलाई त, उसलाई आवश्यकै छैन त्यो बिचरा, उसले किन भन्छ जापानीले? अनि त्यसले चाहिँ मैले भनेको कुरा तैँले भन्नुपर्छ भन्न त भएन नि त, त्यो त एकाङ्की होला, त्यो त घमण्ड होला, त्यो दम्ब होला, त्यो मूर्खता होला। त्यसो हुनाले अब साथीहरूले जे गर्नुभएको छ त्यो अन्जान बस गरेकोलाई हामीले स्वीकार्नुपर्छ, त्यो मिस्टेक हो, मिस्टेकलाई हामी चाहिँ माफ दिनुपर्छ होइन। नत्र जानी जानी इन्टेन्सनली गरेको छ, योजनाबद्ध तरिकाले भाषाको हत्या गर्न खोजेको छ भने त्यो चाहिँ स्वीकार्य हुँदैन, तपाईँहरूले स्वीकार गर्नु हुँदैन। त्यसो हुनाले तपाईँ र म चाहिँ क्षेत्र ज्ञाको आवश्यक पनि छैन, अणको पनि छैन। बरु गोरुसिंगे न्यामा चाहिँ बरु अब त्यो गोरुसिंगे न्या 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 साउन्ड छ, त्यो चाहिँ बरु अब मगरको हो कि जस्तो पनि लाग्छ मलाई। मैले 80-90 वर्ष बुढाहरूसँग पनि बसेँ, अब यहाँ भू भन्छ हाम्रो, त्यो यहाँ भू भन्दा त त्यो नयाँ नेजल साउन्ड त यान भू याम भू नै हुन्छ, यसो सोच्दा हो जस्तो पनि लाग्छ। अनि त्यो न्या भू भन्दा चाहिँ अब त्यो न्या भन्दा चाहिँ मगरको साउन्ड त्यसको मिनिमल पेयर लघुत्तम युगमा त मैले भेटेको छैन। जस्तै अब तपाईँको अब त्यो चाहिँ दुईवटा शब्द मिल्नुपर्ने हुन्छ, त्यो चाहिँ अब अलिकति चित्तबुद्ध भेटेको छैन। त्यसो हुनाले तपाईँ हामीले चाहिँ अब भएको यो जति छ यो मगरको त्यो सम्पत्तिहरूलाई हामीले जोगाउँ। यो मगरहरूको भाषा हो, ड्रेस हो, युनिफर्म हो, यो हाम्रो सम्पत्ति हो, यो पनि मासियो भने भोलि जे जे मन लाग्छ त्यो नथपौँ कोही पनि। अब त्यो हामी किनकि हामी धेरै टाढा बसेपछि भोलि चाहिँ एकचोटि यहाँ टियुमा पनि बहस भएको थियो, एकजना टपर उसमा, उनको नाम त नलिम बेजेत होला, अनि यहीँ बहस भएको थियो। अब उनले चाहिँ अब त थ द पनि हाम्रो के अरे मगरको छ भनेर दाबी गरेको थियो।
अब उनले टप गरेको अरे लिङ्ग्विस्टिकमा, लिङ्ग्विस्टिक पढ्ने त एक दुईजना हुन्छ, कहिलेकाहीँ त एकजना पढेपछि त्यो एकजना टपिहाल्छ। टपोस् कि जेसुकै गर त्यसले गोल्डमै होइन, त्यो प्लाटिनम डायमन्ड ल्याए पनि प्लाटिनम ल्याए पनि त्यसको त सत्य कुरा त हामी मान्दैनौँ फेरि होइन, त्यो नम्बरले निर्धारण गर्ने कुरा त हुँदैन होइन। त्यसो हुनाले अब पढेको मान्छेले नम्बर त बढी ल्याउला नि, तर चाहिँ अब नयाँ इन्भेन्सन गर्ने खुबी त कसैको हुँदैन कि, नोम चम्स्की त नबोल्ला। त्यसो हुनाले चाहिँ मैले मेरो विचारमा चाहिँ हामीलाई चाहिँ प्रहार चाहिँ पटक पटक भइराखेको छ। मगरहरूलाई चाहिँ सम्पुटा लिपि प्रयोग गर्नुपर्छ भन्ने मगरहरू पनि जन्माइदिएको छ यहाँ, अखा लिपि स्वीकार्नुहुन्न भन्ने पनि छ। अब त्यो एमएस पनि अब एउटा खुट्टा खाटमा एउटा खुट्टा घाटमा छ भन्ने, अब एमएसको लागि रिस गर्नुपर्ने आवश्यक पनि छैन फेरि। त्यो लिपि हाम्रो भनेर आयो त के भयो त? अब अखारिका भन्ने शब्द पनि छ त्यहाँ, गोराले प्रयोग गरेको छ होइन। अखारिका भन्ने शब्द उनले लेखेर गएको छ भने त्यो हामीलाई त्यो उनले देखाएको छ त्यहाँ शब्द भने अस्ति बहस भएको थियो, अनि त्यो शब्द स्वीकार्नु पऱ्यो नि त मगरले त, त्यो किताबै छ त्यो त होइन। त्यस कारणले गर्दा अब त्यो अब हाम्रो चाहिँ सतहीमा अब बग्ने बानी छ, ठिकै छ। अब साथीहरूको लेडे ढिपी मात्रै गरेर चाहिँ हुँदैन, हाम्रो लिपिलाई चाहिँ जोगाऊँ। मेरो कुरा यति हजुर। अब तपाईँहरूलाई अलिक चोट पऱ्यो भने माफी, I'm extremely sorry. तर म चाहिँ कहिलेकाहीँ एकदम प्रहार गरेको देख्दा साथीहरूले होइन यो हो त्यो हो भनेर धेरै बठ्याइ गरेको सुन्छु, त्यो गर्दा चाहिँ अलिक नराम्रो होला। किन भोलि तपाईँ हामी त एकछिनलाई गरौँला, कसैलाई खुसी पारौँला होइन, क्षेत्र पनि राखिदिउँला, ज्ञा पनि राखिदिउँला, त्यसो गर्दा बाहुन साथीहरू खुसी हुन्छन् होइन। उहाँहरू अहिले मगरले अब त थ द ध अहिले हेर्नुहोस् न रोदीमा मैले एउटा लेख लेखेँ, रोडी हो कि रोदी हो कि रोदी, अब यो त थ द ध प्रयोग गर्छु, कोदाली पातेको तको प्रयोग गरिदिएको छ खामलाई, यतातिर मगरलाई चाहिँ ओठ काटे ट बनाइदिएको छ। मगरसँग त्यो कोदाली पाते त थ द पनि छैन, ओठ काटे ट थ ड पनि छैन। खास भने मगरको चाहिँ बिचमा छ, एल्भोलरमा छ, त्यो अक्षर फेरि देवनागरीले पत्ता लगाएको छैन अहिलेसम्म। उसलाई त जे आवश्यक थियो त्यो पत्ता लगायो। त्यो त हामीले अखालिपि मात्रै भेटिन्छ अब त, हामीले बनाउने हाम्रो कपडामा यो त बाहुनको लागि बनेको, भाषाको लागि बनेको कपडा हो। अरू कपडा लगाएर चाहिँ मलाई मिलेन होइन, यता लामो भयो, यता छोटो भयो, यता मोटो भयो, यता चाहिँ ठुलो भयो भन्न चाहिँ भएन। त्यसो हुनाले अब अहिले फेरि त्यो प्रयोग गर्नुपर्ने बाध्यता पनि छ फेरि एकातिर। त्यसो हुनाले चाहिँ अब तपाईँ हाम्रो त्यो लिपिमा चाहिँ त्यो छ, अब त्यही कन्सियसली हामी चाहिँ जानुपर्ने देख्छ, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ हजुर। अनि यो मगरलाई चाहिँ फुटाउन लागि धेरै प्रहार भइराखेको छ। म त मगर फुटाउन पनि सक्छु, जोड्न पनि सक्छु, तोड्न पनि सक्छु भन्छन् कतिपय साथीहरू। अब त्यस्तो अवस्था पनि सुन्छु म। यो त हामी कदापि हामीले सहनु हुँदैन। अब टुक्रिएर होइन, अब मगरहरूको एक ढिक्का हुँदाको बल र अब ऊ हुँदा त फरक नै होला नि। भोलि आन्दोलनै भएको, रोदीमा आन्दोलन भएको भए त के हुन्थ्यो त्यहाँ? सङ्ख्याले निर्धारण गर्ने होला नि त, युद्ध भयो भने जेसुकै भए पनि त्यो युद्ध त भोलि सङ्ख्याले जित्ने होला चुनाव पनि होइन। अब त्यो प्रज्ञा पनि हिजो अब ढल्नु पर्यो, तर गुरुङको मात्रै रोदी भनेर भनिदिएको थियो उसले, अहिले ऊ त गल्यो नि त। सङ्ख्याले पनि निर्धारण गर्छ नि त, च्यालेन्ज पनि आयो नि त। अब यहाँ हामी यति पर्सेन्ट छौँ, उति पर्सेन्ट छौँ, कहिले काहीँ धम्की पनि दिनु पर्यो। गुरुङ र मगर मिलेरै बसेको थियो, त्यो कृष्ण तमुलले किन त्यो गर्नु परेको थियो? मेरो जिजु बाजे, मेरो भाँडाबाजे जन्मेकै मेरो जिजु बाजे रोदी बसेर हो, जिजु बाजे, अनि त्यो कृष्ण गुरुङले तेरो होइन भनेर हुन्छ र म मान्छु र? त्यो त मान्ने अवस्था छैन, त्यसले त युद्ध निम्ति आएको थियो त। त्यसो हुनाले चाहिँ हामी यत्रो सङ्ख्या बोकेर बोकेर बसेको छ, चोइट्याउने बानी छ, भाषामा पनि प्रहार भइरहेछ, धर्ममा पनि संस्कारमा पनि। अब यसमा चाहिँ कन्सियसले अगाडि बढाउँ। मेरो कुरा यति हजुर, माफ गल्ती भयो माफ भए चाहिँ, के गल्ती भयो माफ चाहन्छु हजुर, धन्यवाद।
साधु साधु साधु।
साधु साधु साधु। पूर्ण गुरुलाई धेरै धेरै साधुवाद छ। पक्कै पनि